चलचित्र माइती घरका निर्माता रोहित अधिकारीले बलिदानको टिम विरुद्ध साइबर ब्युरोमा उजुरी दिएका छन्। 2568 दर्ता नम्बर रहेको उजुरीमा बलिदानका टिमबाट आफ्नो फिल्म माइती घर विरुद्ध नकारात्मक टिप्पणी गर्दै क्षति पुर्याएको आरोप छ। यी दुवै फिल्म असोजको 13 गतेबाट रिलिजमा आउँदैछ भने यही मितिमा अर्को चलचित्र हरिबहादुरको जुत्ता पनि प्रदर्शनमा आउँदैछ। यही तीन चलचित्रको चर्चा भइरहँदा अहिले सामाजिक सञ्जाल लगायत मिडिया क्षेत्रमा आगो दन्दनी बलिरहेको छ भने आउँदो दशैंको फुलपातीमा प्रदर्शनमा आउन लागेको चलचित्र माइती घरका निर्माता रोहित अधिकारीले सोही मितिमा प्रदर्शनमा आउन लागेको चलचित्र बलिदान टिम र निर्माता तथा निर्देशक सन्तोष सेन विरुद्ध जाहेरी दिएका छन्। अधिकारीले भोटाहिटी स्थित साइबर ब्युरोमा पुगेर जाहेरी दर्ता गरेका समाचार अहिले बाहिरिएको छ। बलिदानबाट आफ्नो चलचित्र माइती घरलाई क्षति पुग्ने गरी सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गरिएपछि आफू साइबर ब्युरो गुहार्न बाध्य भएको अधिकारीले बताएका छन्। यही कारण हामी गाली गलोज अन्तर्गतको जाहेरी दिएर साइबर ब्युरो पुगेको हुँ भनेर समेत भनेका छन् भने आउँदो दशैंको फुलपातीमा तीन चलचित्र माइती घर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनमा आउँदैछन्। तर यी तीन चलचित्र मध्ये माइती घर र बलिदानका निर्माताहरू सामाजिक सञ्जालमा आक्रमण तवरले वाक युद्धमै उत्रिएका छन्। तर हरिबहादुरको जुत्ताका निर्माता टिम, निर्माता निर्देशक तथा टिम भने अहिले मौन देखिन्छ। यसै विषयमा माइतीघरका निर्देशक मिलन तामाङले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेख्छन्, आउने असोज 13 गते फुलपातीको दिनदेखि माइतीघर सहित तीनवटा चलचित्र एकै पटक हलमा लाग्दैछ। तीनवटै चलचित्रको व्यापार राम्रो हुनुपर्छ भन्ने मेरो धारणा छ। कोही निर्माता पनि डुब्नुहुन्न, तर फेक फेसबुक आइडी बनाएर माइती घरलाई छाडा कमेन्ट गर्न र भ्रम फैलाएको हुँदा साइबर ब्युरोमा नराम्रो कमेन्ट गर्नेहरूको लिस्टमा तयार गरी कतिको फोन नम्बर सहित माइती घर टिमले उजुरी दर्ता गरेको छौँ। चलचित्र राम्रो बनाउनु पर्छ, हल्ला गरेर मात्र हुन्न। फिल्म प्रदर्शन अगाडि नै हामी कसैको चलचित्रलाई दखेल नपुग्ने गरी साइबर अपराध र गाली गलोज सम्बन्धी कानुनी कारबाहीमा मुद्दा दर्ता गर्ने गरी साइबर ब्युरोमा उजुरी दिउँ। नराम्रो कमेन्ट गर्नेलाई प्रहरीले भट्टाभट्टी कानुनी कारबाहीको दायरामा ल्याउने छन् भनेर आफ्नो सामाजिक सञ्जालमा लेखेका छन् भने हामी सबै कलाकारलाई अथवा हामी सबैजना कलाकार टिमलाई चलचित्रलाई सम्मान गर्छौँ। यस्तो कार्य नगर्न समेत हामी आग्रह गर्छौँ भने पक्कै पनि यस्ता घटनाले चलचित्र क्षेत्र जगत नै अप्ठ्यारोमा पर्ने र आगामी दिनहरूमा आगामी नयाँ अपकमिङ मेकरहरूले अथवा कलाकारहरूले के सिक्ने भन्ने जस्ता कुराहरू अथवा प्रश्न उठ्न थालेको छ भने तिनवटै चलचित्रलाई हामी सम्मान गर्छौँ। तिनवटै चलचित्र राम्रो हुनुपर्छ, चल्नुपर्छ, निर्माता डुब्नु हुँदैन, सबैको सफल हुनुपर्छ। निर्देशक मिलन तामाङले भने चाहिँ सबै चलचित्रको जय होस् भन्दै तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला र हेर्दै गर्नुहोला अथवा फलो गर्नुहोला अनिल गुरुङ प्रोफाइल अथवा फेसबुकलाई। दशैंको फुलपाती अर्थात् असोज 13बाट प्रदर्शनमा आउने बहुप्रतीक्षित नेपाली चलचित्र हरिबहादुरको जुत्ता पछिल्लो समय चर्चाको शिखरमा अथवा चर्चाको शीर्ष स्थानमा पुगेको छ। टिजरदेखि पहिलो गीतसम्म सार्वजनिक गरिसकेपछि निर्माण पक्षले हालै मात्र फिल्मको दोस्रो गीत ढाका टोपी श्रेयमा सार्वजनिक गर्दै प्रचार प्रसारलाई थप तीव्र पारेको छ। यसअघि सार्वजनिक गरिएको पहिलो गीत बेला विदेशी युट्युबमा 20 लाख भन्दा बढी पटक हेरिएको छ भने उक्त गीतमा 2 लाख भन्दा बढी टिकटक बनिसकेका छन्। सोही लोकप्रियतापछि निर्माण टिमले दोस्रो गीतबाट पनि दर्शकको मन जित्नेमा ढुक्क छन्। आशिष अविरल र मेलिना राईको स्वरमा रहेको नयाँ गीत ढाका टोपी सिनेमालाई लोक सङ्गीतको स्वाद सहित फिल्मी शैलीमा प्रस्तुत गरेको छ। गीतमा दान बहादुर कार्कीको शब्द र दीपक शर्माको सङ्गीत रहेको छ भने किरण थापाको कोरियोग्राफीमा बनेको भिडियोमा हरिवंश आचार्य, प्रकाश सपुत र स्वस्तिमा खड्का फिचर भएका छन्। भिडियोलाई कृष्ण बहादुर थापाले खिचेका हुन् भने नकुल खड्काले सम्पादन गरेका हुन्। हरिबहादुर भन्ने पात्रलाई दर्शकले टेलिभिजन मार्फत हास्य कलाकार अर्थात् चोर वा ठगको रूपमा मात्रै चिनेका थिए, तर यस पटक निर्देशक दिपेन्द्र के खनालले भने हरिबहादुरलाई नयाँ र भावनात्मक ढङ्गले प्रस्तुत गरेको देखिन्छ। कहिले अरूलाई छल्ने र ठग्ने पात्र यसपटक दर्शकलाई रुवाउने अवस्थामा देखिने संकेत फिल्मको टिजरले गरेको छ। फिल्ममा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, हरिहर शर्मा, दिव्यदेव, किरण केसी, राजाराम पौडेल, दिनेश काफ्ले, सीता नेउपाने, कमलमणि नेपाल लगायतका चर्चित अथवा बहुचर्चित कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई सरोज ओली र मोहित वंश आचार्यले निर्माण गरेका हुन्। दशैंको फुलपाती अर्थात् असोज 13 गतेदेखि चलचित्र देशभरका हलमा प्रदर्शनमा आउने तयारी रहिरहेको छ। निर्माण पक्षले यो कुरा जानकारी गराइसकेका छन्। यसरी टिजर र गीतको सफलतापछि फिल्मप्रति दर्शकको अपेक्षा अझै उच्च बनेको देखिन्छ। निर्माण टिमले हरिबहादुरको जुत्तालाई दशैंको लागि ठुलो उपहार हुने विश्वास लिएको छ भने तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज नेपाल अनि अनिल गुरुङ।
सम्बन्ध बिग्रिएको कुराहरू बाहिर आइरहेको छ। अब तपाईँहरूलाई चाहिँ के हो, सम्बन्ध बिग्रिरहँदा पनि होइन, अब फिल्म रिलिज छ, फिल्मलाई घाटा नहोस् भन्ने हिसाबले मिडियामा चाहिँ देखासेखी हो कि भन्ने कुराहरू आउन सक्छ, के हो?
को हाँसे? ल।
होइन, मलाई अचम्म लागेको चाहिँ खासमा यो कुरा नै कहाँबाट आयो भनेर चाहिँ मलाई रमाइलो लागिरहेछ खासमा। त्यस्तो त हुँदै होइन नि। स्वस्तिमाजीसँग उहाँले भने जस्तै हामीले पछिल्लो समयमा म चलचित्र क्षेत्रमा आएदेखि मैले सबैभन्दा बढी चलचित्रको बारेमा बुझेको, कुरा गरेको, कुराहरू सेयर गरेको साथी हुनुहुन्छ स्वस्तिमाजी। भनेपछि त उहाँसँग त्यसरी अब मनमुटाव गर्ने, झगडा गर्ने भन्ने त हुँदैन। त्यस्तो त 1% पनि होइन जे बाहिर आइरहेको छ। अब काम गर्ने बेलामा चाहिँ जस्तो अब बोलिरहने बेलामा कहिलेकाहीँ थाकेर एकैछिन नबोल्दा अथवा आफ्नो ठाउँमा बसेर उ गर्दा पनि ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर त्यस्तो केही पनि छैन।
ओके, तपाईँको दोस्रो चलचित्र हरिबहादुरको जुत्ता रिलिज हुँदैछ होइन?
हरि दाइलाई सोधौँ न।
तपाईँलाई चाहिँ एकछिन मेरो एउटा छ, त्यसपछि सकाइदिन्छु है उहाँलाई। चलचित्रले चाहिँ के दियो जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँलाई चाहिँ फिल्मबाट चाहिँ तपाईँले के पाउनुभयो अहिलेसम्म? अब दोस्रो चलचित्र रिलिज हुँदैछ, बसन्त रिलिज भयो, के पाउनुभयो चलचित्रबाट?
यो दोस्रो चलचित्र चाहिँ होइन, यो मेरो रिलिजको हिसाबले नै चौथो चलचित्र हो होइन।
सरी,
होइन, धेरै कुरा नै दिएको छ नि। मैले तपाईँहरूसँग सायद यसरी भेटघाट पनि चलचित्रकै माध्यमबाट भएको छ। र रिसेन्टली यो स्टेजमा बसेर बोलिरहँदाखेरि चाहिँ मैले तपाईँले मसँगै हेर्नु न, मैले आदरणीय दिपेन्द्र के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नु भएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रेयरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिने बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुनसक्छ। सो चलचित्रले मलाई धेरै कुरा दिएको छ। म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
आइरहेको छ। तपाईँहरूलाई चाहिँ सम्बन्ध बिग्रिएको कुराहरू बाहिर आइरहेको छ। अब तपाईँहरूलाई चाहिँ के हो, सम्बन्ध बिग्रिरहँदा पनि होइन, अब फिल्म रिलिज छ, फिल्मलाई घाटा नहोस् भन्ने हिसाबले मिडियामा चाहिँ देखासेखी हो कि भन्ने कुराहरू आउन सक्छ, के हो?
को हाँसे? ल।
होइन, मलाई अचम्म लागेको चाहिँ खासमा यो कुरा नै कहाँबाट आयो भनेर चाहिँ मलाई रमाइलो लागिरहेछ खासमा। त्यस्तो त हुँदै होइन नि। स्वस्तिमाजीसँग उहाँले भने जस्तै हामीले पछिल्लो समयमा म चलचित्र क्षेत्रमा आएदेखि मैले सबैभन्दा बढी चलचित्रको बारेमा बुझेको, कुरा गरेको, कुराहरू सेयर गरेको साथी हुनुहुन्छ स्वस्तिमाजी। भनेपछि त उहाँसँग त्यसरी अब मनमुटाव गर्ने, झगडा गर्ने भन्ने त हुँदैन। त्यस्तो त 1% पनि होइन जे बाहिर आइरहेको छ। अब काम गर्ने बेलामा चाहिँ जस्तो अब बोलिरहने बेलामा कहिलेकाहीँ थाकेर एकैछिन नबोल्दा अथवा आफ्नो ठाउँमा बसेर उ गर्दा पनि ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो केही पनि छैन।
ओके, तपाईँको दोस्रो चलचित्र हरिबहादुरको भित्ता रिलिज हुँदैछ होइन?
हरि दाइलाई सोधौँ न।
तपाईँलाई चाहिँ एकछिन मेरो एउटा छ, त्यसपछि सकाइदिन्छु है उहाँलाई। चलचित्रले चाहिँ के दियो जस्तो लाग्छ तपाईँलाई चाहिँ फिल्म? तपाईँलाई चाहिँ फिल्मबाट चाहिँ तपाईँले के पाउनुभयो अहिलेसम्म? अब दोस्रो चलचित्र रिलिज हुँदैछ, बसन्त रिलिज भयो, के पाउनुभयो चलचित्रबाट?
यो दोस्रो चलचित्र चाहिँ होइन, यो मेरो रिलिजको हिसाबले नै चौथो चलचित्र हो होइन।
सरी, हजुर।
होइन, धेरै कुरा नै दिएको छ नि। मैले तपाईँहरूसँग सायद यसरी भेटघाट पनि चलचित्रकै माध्यमबाट भएको छ। रिसेन्टली यो स्टेजमा बसेर बोलिरहँदाखेरि चाहिँ मैले तपाईँले मसँगै हेर्नु न, मैले आदरणीय दिपेन्द्र के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नुभएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रेयरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिने बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुनसक्छ। सो चलचित्रले मलाई धेरै कुरा दिएको छ, म धन्य छु, म आभारी छु।